पहिले सारिसके, सबभन्दा पहिला त हजुरहरूले सारिदिनु पर्ने, किन यो सरकारी निकायमा डोजर हान्नु राम्रो हुँदैन।
जनताहरूले आफ्नो घर, पसल, कतिपय संरचनाहरू, कम्पाउन्डहरू स्वस्फूर्त रूपमा छोडेका छन्, तर सरकारी निकाय साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले भने अझै खाली गरेको छैन, भत्काएको छैन। 4 मिटर पो रहेछ है तपाईँहरूकोमा त।
हजुर, यो होइन, यो त सार्ने त कुरो भइराखेकै छ।
सार्ने कुरै छ,
कुरै छ त्यो, अब पालो आउँछ गर्ने भन्ने।
जनताले सारिसके, तपाईँहरूलाई के को अप्ठ्यारो?
ए होइन, त्यो अब त्यो चाहिँ के भयो मलाई थाहा भएन होइन त्यो।
अब यो हामीसँग 15 दिनको टाइम बाँकी छ, त्योभन्दा अगाडि नै 4 मिटर छ तपाईँको, 4 मिटरभित्र आउनु होला।
सार्ने कुरा छ कि छैन म्याम?
होइन, सार्ने कुरा छ, एकदमै पोजिटिभ हो।
कुरा छ। हजुर चाहिँ यहाँको शुभ नाम चाहिँ हजुरको?
हजुर, मेरो नाम बाबा रानी भट्टराई हो। कुरा त्यो माथिको कुरो मलाई थाहा हुन्न, तर कुरा चाहिँ भएको छ, हाम्रो यहाँसम्म यति जान्छ भन्ने।
कुरा भएको छ, सार्नुहुन्छ?
सार्छौँ हामी, गेटहरू यता सार्ने कुरा भइरहेछ।
ए एकदमै।
अहिले 15 मिटर छोड्नुभयो, तपाईँलाई धन्यवाद, हामीलाई दुःख दिनु भएन तपाईँले, त्यति हो।
हो त्यो 15 मिनट चाहिँ छोडेको छ सर।
हस्, विकास
हस् हस्। अब विकास त राम्रै भयो। अब जसले गर्यो भने यो सडक विभागले गर्यो कि बालेनले गर्नुभयो, बालेन सरले होइन, राम्रो लाग्यो।
नमस्कार, म कृष्ण कटेल। जनताले घर भत्काइसकेका छन्, धेरै ठाउँको होटल, पसल, व्यवसायहरू छोडिसकेका छन्, तर सरकारी निकाय साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड यो शाखा कार्यालय कोटेश्वरको जडीबुटी क्षेत्रमा रहेको बिक्री कक्षमा भने छोडिएको छैन, बाटो विस्तारको लागि खाली गरिएको छैन, कम्पाउन्ड सारिएको छैन, कतिपय संरचना भत्काइएको छैन। हेर्नुहोस् त, जनताले भत्काइरहँदा 4 मिटरसम्म भित्र जानुपर्ने साल्ट ट्रेडिङको यो क्षेत्रफल यो आसपासमा भने यो काम भएको छैन।
सरकारी निकायमा डोजर हान्न राम्रो हुँदैन।
त्यसमा त सरकारी निकाय पोजिटिभ हुने कुरा भइगयो होइन त?
होइन, हामी त पोजिटिभ छौँ एकदमै एकदमै। हजुरहरूले त्यो पनि नगर्नु भयो हुन्छ।
हस्, thank you so much ma'am.
त्यो बिचको भागबाट 15 मिटर, ऊ त्यो 15 मिटर।
बिचको भागबाट 15 मिनट अनि सेटब्याक 2 मिटर त अहिले छोडेको छ भन्छ त। पहिला पहिला यो नापेको गलत भएछ अरे होइन, अनि त्यही भएर चाहिँ अहिले कम गर्यो त्यसलाई।
हजुर हजुर, त्यो विषयको पछि के हो त्यो गर्ला, तर यो सडकको सीमारेखा यो बिच मध्य भागबाट 15 मिटर जहाँ पुग्छ त्यहाँसम्म चाहिँ हामीले खाली गर्छौँ।
ए।
दर्शकवृन्द, काठमाडौँको जडीबुटीदेखि पेप्सीकोलासम्मको लाइनमा सडकको मापदण्ड अनुसार दायाँ बायाँ 15-15 मिटर खाली गर्ने सेटब्याक कायम गर्नको लागि काठमाडौँ महानगरपालिका लगायत सम्बन्धित निकायहरू, सडक विभाग, नापी कार्यालय, काठमाडौँ उपत्यका विकास प्राधिकरणहरू लागिरहेका छन्।
छोरा र बुहारी एकचोटि घुम्न गए, खै कुनै कता गएको हुन्
कहाँ जानुभएको छ? उहाँको मोबाइल सोबाइल मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर केही छ?
आएको छैन।
यहाँ अरू कोही बस्नुहुन्न अहिले, हजुर एक्लै हो?
होइन, छोरा बुहारी आउँछ।
होइन, भाडामा बस्ने कोही हुनुहुन्छ कि?
कहाँ हुनु यस्तो घरमा, कहाँ भाडा बस्नु,
छोराबारी कहाँ जानुभयो अहिले? आउनुहुन्छ कि?
अलिखेर आउँछ।
ए आउनुहुन्छ? हजुरसँग कन्ट्याक्ट नम्बर छैन।
छैन।
तर यो हजुरको घर चाहिँ यो सडकको सीमारेखाको ऊ त्यो बिचको भागबाट 15 मिटरभित्र पर्छ। यो चिज हजुरले यो मसान्तभित्र हटाइसक्नुपर्ने हुन्छ, साउनको मसान्तभित्र। भएन भनेदेखि हामी काठमाडौँ महानगरपालिका टिम र सडक विभागको टिमले चाहिँ यो हटाउँछ। हजुरले छोरा बुहारीलाई पनि त्यही जानकारी गराइदिनु होला है।
खै यहाँ त बनाउँदाखेरि त, यो बनाउँदाखेरि त यिनै नक्सा हेरेर ऊ चाहिँ म तपाईँलाई देखाइदिन्छु।
हजुर हजुर, ठिक छ आमा, अहिले अब पछि आउला, हामी फोटो हेर्नु परेन हजुरलाई।
होइन होइन होइन, पछि पछि होइन, अहिले हेरेर जानुहोस्, अहिले हेरेर जानुहोस्।
राजाको फोटो देखाएर अहिले अब
फेरि यिनले अहिले हेरेर जानुहोस्। ल हेर्नुहोस्, उनीहरूले बनाएको हो यो घर, यहाँ हेरिकन बनाएको, छोडिदिएर
यो यही राजाको पालामा बनाएको हो।
यो महेन्द्र, उसको महेन्द्रको पालामा बनाएको।
हिँड्नु न म आएँ। ल ल ल,
ल उनीहरूले बनाएको हो यो घर, जाँदैन अरू सर हो भनेको छ। ए ल
त्यहाँ त वीरेन्द्रलाई पनि देखिएको छ।
यो तकमा लाग्नु भएको छ।
वीरेन्द्रलाई।
ल नारेटीमा खिचेको, अहिले उनीहरूले बनाएको घर हो यो।
ए ल
ल।
ए
ए यो यो
यो हट्नुपर्ने बाटो त हट्नु पऱ्यो नि। अब
यो त चिनो बराबर चाहिँ भन्छ होला,
भत्काएर बनाए जस्तो छ सर यदि।
बनाएको
यो पनि यो मान्छेलाई भेट्नु पऱ्यो क्या। यो 2 मिटर सेटब्याक पुगेन 15 मिटर चाहिँ छोड्नै पर्ने, 15 मिटरभन्दा पछाडि 2 मिटर सेटब्याक हुनु पऱ्यो क्या।
यसको। हजुर हजुर, अब अहिले अफिस गइसक्नुभयो?
मेरो गौतम थापा हो।
ए
अनि मैले चाहिँ यो बाटोको सम्बन्धमा चाहिँ के हुन्छ नि, यो 29 सालमा चाहिँ यो बाटो खुल्याएर छ।
हजुर हजुर
29 सालमा यो बाटो 9 मिटर कायम गरेर छ, 9 दुना 18 होइन।
हजुर
अनि त्यस पछाडि 32-33 सालमा चाहिँ यो 10 मिटर कायम गरेछ। 10 मिटर कायम गर्दै गर्दै गयो। अनि यो 50 सालमा चाहिँ यो नगरपालिका कायम भएछ।
हजुर
अनि नगरपालिका कायम भएपछि यो चाहिँ 11 मिटर कायम गर्यो होइन।
हजुर
अब हाम्रो घर त 11 मिटरभन्दा बाहिर छ।
हजुर
अनि त्यो 50 सालभन्दा पछाडि पनि नगरपालिकाले चाहिँ यहाँ 11 मिटरमा चाहिँ घर पास गरेर दिछ। अब किन पास गरेर दियो?
15 मिटर त्यसको मापदण्ड थियो भने त्यही त
अब अहिले 15 पुगेर आयो, त्यो बाहेक पनि सेटब्याक 2 मिटर भनेपछि त 17 पुग्यो।
हो। अनि 15 मिटर कायम थियो, 15 मिटर कायम थियो भने त्यसले 11 मिटरमा किन नक्सा पास गरेर दियो त्यही नगरपालिकाले?
हजुरहरूलाई पनि एउटा प्रश्न उठाउन आउँछ,
अनि तिनीहरूलाई के कारबाही गर्नु पर्यो? अनि त्यो 15 मिटर त्यो 11 मिटरमा बन्या घरलाई चाहिँ अब भत्काउने कि त्यसलाई के दिने?
त्यही त, कतिवटा जति घर पर्छ त्यस्तो के अनुमान?
त्यो त गरी यो घर छ, यो घर छ होइन, त्यहाँ छ हाम्रो, त्यहाँ दुईवटा छ, त्यहाँ
5-7वटा घर हो।
करिब करिब 15-16 होला,
15-16वटा घर होला।
ए
यिनीहरूलाई चाहिँ क्षतिपूर्ति दिनु परेन।
16 भन्दा माथि नै होला।
हो, नक्सा पास छ।
हाम्रो नक्सा पास छैन, गाविसभन्दा घरलाई के नक्सा पास?
ए
त्यति बेला सिस्टमै थिएन।
अनि अब आज
यो लगाउनुलाई तपाईँको परेन होइन, सेट ब्यागमा तपाईँको ठिक छ। यसलाई चाहिँ त्यो सेन्टर लाइनबाट 15 मिटरमा ल्याउनु, यो सार्न लाउनुहोस्। उता पनि 15, यता पनि 15। यो सेन्टर लाइन छ नि, सेन्टर लाइनबाट 15 मिटर।
अब यहीँबाट यसरी जाली छडायो भयो हामीले त्यही सुन्न अलि यता गर्ने कि त्यो त भयो।
भयो, त्यो एकदम क्लियर। अनि त्यसलाई ठ्याक्कै सेन्टरमा यसैमा टेकाउनु।
त्यसो भए यो 2-3 दिनमा मान्छे बोलाएर
तपाईँ यो जहाँ रड छ, रड देखियो नि, यो रड गाडेको यो रडलाई नै यो जाली ठ्याक्कै ल्याएर यहाँ राख्नुहोस्
त्यताबाट होइन,
ए ल, यो मसान
है।
त्यही खाली नै हुनुपर्छ।
15 मिटर चाहिँ अहिले खाली नै हुनुपर्छ।
तपाईँले आफ्नो छोड्नुभयो कि भन भन्नु?
हाम्रो त छोडेछ, 15 मिटर छोडेर बनाएको हो, तर 17 मिटरमा छैन।
ल एकदम धन्यवाद तपाईँलाई, राम्रो गर्नु।
17 मिटरमा चाहिँ मेरो पनि पर्छ, 15 मिटर चाहिँ छोडेको छ पहिलाको मापदण्ड अनुसार।
यहाँ केही थिएन हजुर, खाली थियो, हामीले सामान राखिरहेको थियौँ कि
ए खाली नै थियो।
थियो नि, अनि यहाँ घरै भत्काएर
ए
यो घरै भत्काएको हामीले।
पहिले
पहिला यहाँ हाम्रो ऊ यहाँसम्म थियो हजुर,
ए
पिलर हेर्नु
ऊ यहाँ पिल्लर हेर्नुहोस्, त्यहाँबाट अनि हामीले यसरी
गुड हजुर।
2 वर्ष अगाडि नै सारेको
सारेर भित्र गरेको 2 वर्ष अगाडि नै।
ए 2 वर्ष अगाडि भत्काइयो, फेरि अहिले त्यहाँसम्म जानुपर्ने भयो।
हजुर हजुर,
ए जे होस्
होइन, त्यस हिसाबले नै सारेको।
त्यही
विकासको विरोधी हुनुहुन्न तपाईँहरू?
होइन होइन होइन, खुसी हो, सबैलाई समान हुनु पर्यो, त्यति हो, सबैलाई बराबर हुनु पर्यो।
विकास हो, सबैतिर वारिपारी होइन। ए सरको शुभ नाम?
मेरो नवराज शिवाकोटी
हाम्रो सरको नाम चाहिँ?
अनिल अग्रवाल।
ए भनेपछि यहाँको जुन व्यवसाय छ यसलाई त्यो मापदण्ड अनुसार नै सारिसक्नु भयो,
पहिले यो गर्नुपर्छ भनेर पहिले गरेको हो। अब यो सबैलाई बराबर गरेर उज्यालो हुन्छ बजार, होस् त्यही हो।
छिटो विकास होस् न होइन।
यो जे होस् जडीबुटी एकदम चापाचाप पनि भयो, जाम भयो।
सबै निकायहरू मिलेर गर्दै हुनुहुन्छ।
त्यही त अब जसले गरे भने सबै निकायले गर्दाखेरि धन्यवाद दिएको, राम्रो गरेछ। र यो जडीबुटी जाम हुँदैछ, यो गर्नको लागि छिट्टै गर्नै पर्ने हो यो चाहिँ, किनभने ठुलो बाटो भयो भने त राम्रो हुन्छ नि त। हेर्नु त अहिले कतिको जाम भइरहेछ, व्यापक भइरहेछ, त्यही भएर ठुलो बाटो बनेको त राम्रो हो। पेटी नै थिएन हिँड्न लागि उतापट्टि, यतापट्टि ठुलो पेटी बनाएछ पहिला, उतापट्टि पेटी छैन, त्यो चाहिँ किन गरेको थाहा छैन। बराबर हुनुपर्ने नि त पेटी।
शुभ नाम बताइदिनु।
मेरो नाम नरेश कुमार शाह हो।
तपाईँले यो बाँकी रहेछ कि यो चाहिँ भत्काउनको लागि यो सडक विभागको र महानगरपालिकाको संयुक्त सूचना पनि आएको छ होइन। अन्त देखियो त्यहाँ एक दुई ठाउँ मात्रै तपाईँको चाहिँ यो भत्काएको देखिएन। यो सडक सीमारेखाभन्दा 15 मिटर दाहिनेमा तपाईँलाई पनि जानकारी छ होइन। यो चाहिँ तत्काल अब यो मसान्तसम्म मात्रै छ अन्तिम टाइम, त्योभन्दा पछाडि तपाईँहरूले भत्काउनु भएन भने हामीले भत्काउनु पर्ने हुन्छ। त्यस कारणले तपाईँको सामान पनि सुरक्षा गर्नको लागि र चाहिँ तपाईँको यो के भन्छ आफ्नो सीमारेखा जति तोकिएको छ सडक विभाग र महानगरपालिकाको संयुक्त टोलीले त्यतिसम्मको चाहिँ तपाईँले यो भत्काएर सहयोग गरिदिनु है।
म अन्जु थापा हो होइन, अनि पर्यो
ए अहिले तपाईँको मापदण्डमा पऱ्यो परेन? ए
अहिले परेको छ,
हजुर हजुर हटाइसकेँ म होइन,
हटाइसक्नुभयो?
हटा छैन, कहाँ हटाउने?
होइन मापदण्डभित्र पर्यो होइन।
हजुर
परिसकेपछि के भयो त भन्दाखेरि अब हामी पीडितै हो, व्यवस्थापन कतै पनि छैन।
हजुर हजुर
अब ऊ बेला ससुराहरूले कुन कारोबारले के गर्नुभयो त्यो हामीलाई थाहा छैन होइन।
हजुर
अब अहिले आएर हामी एकदमै पीडित छौँ, किन त भन्दाखेरि 15 मिटरभित्र पर्यो है।
15 मिटरभित्रै पर्यो तपाईँको?
परिसकेपछि अब जो अस्ति अस्ति यो भत्किनेहरू भत्काउँदै जानुभयो होइन, अब हामी त्रसित भयौँ।
हजुर हजुर
अनि अब केही उपाय छ कि भनेर भन्दाखेरि चाहिँ नि अब यो बबर महलमा गएर चाहिँ नि बुझ्दाखेरि एउटा निवेदनहरू चाहिँ तपाईँहरूको आफ्नो आकाङ्क्षा राखेर चाहिँ लेख्नुहोस् भनेर भनेपछि हामीले त्यहाँ दिएका छौँ।
हजुर ए
अब 90-95 वर्षका बुढाबुढी लिएर हाम्रो केही पनि छैन, कहाँ जाने
ए भनेको अन्तरिम आदेश लिनुभएको छ तपाईँले?
छ?
हो।
हजुर
त्यसो भए त त्यो अदालतले निर्णय गर्छ, बिस्तारै हुन्छ, तपाईँहरू अहिले आत्तिनु पर्ने अवस्था हुँदैन जस्तो लाग्छ।
हो हजुर बस हजुर
किनभने उहाँहरूले पनि महानगरपालिका भयो अथवा सडक विभाग सबै निकाय छ यहाँ होइन, नापी कार्यालयको पनि हुनुहुन्छ, काठमाडौँ उपत्यका विकास प्राधिकरणको पनि हुनुहुन्छ, सबै निकाय सरकारको सबै निकाय चाहिँ यो बाटो बढाउन अथवा यो फुटपाथ कायम गर्न लागेको छ कि?
लागेको हामी खुसी पनि छौँ, हामीले रोकटोक गर्न पनि मिल्दैन। तर के त भन्दाखेरि हामीलाई चाहिँ अलिकति समय र मुआब्जाको विषयमा चाहिँ के कस्तो परिणाम उहाँहरूले दिनुहुन्छ र अहिले हामी यो बर्खा मासमा चाहिँ कतै केही सिर्जना गर्न सक्दैनौँ होइन।
हजुर ए हो हो
अब जे पनि बास हो नि त होइन। अब कति 50 साल अगाडि होइन हामी।
50 साल कति 48
ए हजुरको केसमा चाहिँ के लाग्यो भने अन्तरिम आदेश छ भने ढुक्कले तपाईँ अहिले बस्दा हुन्छ, पछि अब निर्णय के आउँछ त्यसको आधारमा अगाडि होला।
हजुर
अब स्टे अर्डर कायम रहँदै उहाँहरूले केही गर्न सक्नुहुन्न, गर्न नि मिल्दैन होइन।
हस् हस् हस्, धन्यवाद।
पछि फेरि अदालतले के भन्छ, होइन तपाईँको चाहिँ अब यो अनुसार पर्यो, उचित क्षतिपूर्ति दिएर होइन हटाउन सक्छ भन्ने आदेश दियो भने छुट्टै कुरा भयो होइन, अथवा के दिन्छ त्यो उसको सम्मानित अदालतको कुरा हो।
हजुर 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 हस् हस्।
तपाईँ आत्तिनुपर्ने अवस्था देखिएन। भाडामा कि आफ्नै टहरा हो म्याम?
यो भाडामा हो हाम्रो।
ए कति वर्षदेखि बस्नुभएको छ?
म त फागुनदेखि बसेको।
अस्तिको फागुन?
हजुर,
ए भर्खर पो रहेछ त।
धेरै भएको छैन, 2-3 पहिला थियो यहाँ नै होटेल थियो, अनि यो सिध्याएर अनि अस्ति फागुनदेखि बसेको।
ए अब के हटाउनु भनेको छ कि के छ, केही सूचना?
हामीलाई घरवालाले भनेको छैन, यो दुइटालाई चाहिँ भनेको छैन हामीलाई। अनि उहाँले अब कहिले भत्काउने भन्दाखेरि हामी भन्छौँ भन्छौँ भन्दाखेरि भनेको छैन। अनि अहिले माया सुन्यौँ, उहाँले सुनेको छैन, भनेको छैन।
ए घरबेटीले भन्नुभएको छैन।
छैन।
ए ठिक छ। अब अहिले उहाँहरूको माइकिङ छ, अब महानगरपालिकाको टिम छ, महानगर प्रहरी बल छ, उहाँहरूले यहाँहरूको कन्ट्याक्ट नम्बर पनि लानुहुन्छ होइन, र सबैलाई कार्यान्वयन गर्दै हुनुहुन्छ। भनेपछि छोड्ने मनस्थितिमा चाहिँ हुनुहुन्छ?
हामीले चाहिँ अब उहाँले घरवालाले नभनिसकेपछि हाम्रो त दुःख गरेको सामान हो नि त, अनि अब भत्काइहाल्छ। अनि तपाईँहरूलाई सोधेको यो कहिलेसम्म हामी खाली गर्नु न, आज भोलि नै हो भने हामी खाली गर्छौँ भनेको, रुममै लगेर राख्छौँ बरु सटर नपाए नि भनिरहेको
ए घरबेटीले चाहिँ यति गतेसम्म सर्नु भनेको छैन?
भन्नुभएको छैन।
ए
धेर जाँदैन, थोरै जान्छ थोरै जान्छ भनिरहनु भएको छ कि उहाँहरूले चाहिँ।
ए भनेको अन्यलता छ तपाईँहरूलाई, कहिलेसम्म हट्नुपर्ने थाहा छैन।
हजुर, अनि तपाईँहरूलाई सोधेपछि ढुक्क हुन्छ नि त, अब कहिले हट्नुपर्ने, हामी खाली गर्छौँ आज नै भने नि भोलि नै भने नि भनेर।
ए यो साउन मसान्तसम्म भन्ने हामीले सुनेका छौँ। हजुरको नाम के हो म्याम?
मेरो रिता मगर हो।
जे होस् विकासको अवस्थामा तपाईँहरू बाधक हुनुहुन्न नि, विकास गर्न साथ दिनुहुन्छ।
छैन। हुन्छ।
हामीलाई चाहिँ अरू केही चाहिएन। हाम्रो चाहिँ मापदण्डभन्दा बाहिर बनिएको घर छ, 11 मिटरभन्दा बाहिर छ।
हो
हामीलाई चाहिँ क्षतिपूर्ति दिनु पर्यो घरको।
एकदमै।
हामीले जग्गाको मागेको छैन। हाम्रो घर बनेको हाम्रो यहाँ 10-15वटा घर छ।
हो
हामी यहाँ मुद्दामा पनि चाहिँ हामी चाहिँ 12, 15, 20 कति छन् परे तरेल तरे चाहिँ हामी हाम्रो ग्रुपमा चाहिँ 11-12 जना छन्। अनि त्योभन्दा अर्को ग्रुप छ, 2-3वटा ग्रुप छ यहाँ।
ए क्षतिपूर्तिको माग हो तपाईँहरूको?
2-3वटा ग्रुपले चाहिँ उ गरेर हाम्रो चाहिँ क्षतिपूर्ति हो। क्षतिपूर्ति दियो भने हामी चाहिँ हामीले चाहिँ विकासलाई चाहिँ विरोध गर्छु भनेकै छैन नि। हामी विकासलाई चाहिँ बाटो खोलिदिन्छौँ नि।